स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूसम्म चाहिँ नयाँ कम्पनीको भिडियो लिएर आएको छु। हाम्रो सुपर खुदी हाइड्रो पावर कम्पनीको सेयर चाहिँ नेप्सेमा सूचीकृत भएको थियो। राज सरले लेख्नुभएको नेक्स्ट विकदेखि सुपर खुदीको अपडेट दिनु भनेर लेख्नुभएको थियो र यो कम्पनीको चाहिँ सेयर नेप्सेमा सूचीकृत भइसकेको छ। कम्पनीको टोटल सेयरको कुरा गर्दाखेरि चाहिँ 1 करोड 55 लाख किता चाहिँ नेप्सेमा सूचीकृत भएको छ, जसको पब्लिकतर्फ चाहिँ 20% हुन आउने 31 लाख किता रहेको छ भने प्रमोटर सेयर चाहिँ अब संस्थापक सेयर चाहिँ 1 करोड 24 लाख किता छ। टोटल गरेर चाहिँ हाम्रो 1 करोड 55 लाख किता रहेको छ। कम्पनीको सेयरले चाहिँ आज बुधबारबाट चाहिँ कारोबार गर्न पाउनेछ र सेक्टरको कुरा गर्दाखेरि यो हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी भएकाले अब यो कतिसम्म जाला, यसको सेम्बोल चाहिँ तपाईँहरूले नेप्सेमा यो कम्पनीलाई चाहिँ SKHL भनेर सर्च गर्नु भने भेट्नुहुनेछ। नेप्सेले चाहिँ कम्पनीलाई चाहिँ पहिलो ओपनिङ रेन्जको लागि चाहिँ हाम्रो 100 रुपियाँदेखि 300 रुपियाँ चाहिँ ओपनिङ रेन्ज तोकिएको छ। अब यही बिचमा चाहिँ कारोबार गर्ने, एक बिचमा कारोबार हुने भनिएको छ। र तपाईँहरूको अब 1 करोड 55 लाख किता लिस्टेड भए तापनि अहिले कारोबार गर्न मिल्ने सेयर चाहिँ हाम्रो जुन यो पब्लिकतर्फ हुन आउने 20%ले हुन आउने 31 लाख किता मध्ये पनि के हुन्छ त फेरि हाम्रो सर्वसाधारण लगानीकर्ताको लागि छुट्याइएको जम्मा 12,86,500 किता र वैदेशिक रोजगारमा गएका नेपाली दाजुभाइहरूका लागि छुट्याएको 1,55,000 किता गरेर हाम्रो टोटल 14,41,500 किता हुन्छ। जम्मा 14,41,500 किताको मात्र अहिले भर्खरै कारोबार गर्न मिल्ने हो आजदेखि चाहिँ। अरू किताहरू भनेको के हुन्छ त प्रमोटर सेयर, त्यस्तो म्युचुअल फन्ड, कर्मचारीका लागि छुट्याइएको, लोकलका लागि छुट्याइएको, उनीहरूको लकिङ टाइम सकिए पछाडि मात्रै कारोबार गर्न पाउँछन्। अब कतिसम्म पुग्ला भन्दाखेरि चाहिँ किता थोरै भएकाले चाहिँ हाम्रो अहिले भर्खरै लिस्टेड भएका कम्पनीहरू जस्तो हाइड्रो पावर सेक्टरमा पनि अहिले भर्खरै लिस्टेड भएका पुराना कम्पनीहरूलाई हेर्दाखेरि चाहिँ हाम्रो दरम खोला, बुङ्गल यिनीहरूको बारेमा तुलना गरेर हेर्दाखेरि चाहिँ हाम्रो दरम खोलाको के छ त फेरि फन्डामेन्टल राम्रो भएको होइन, र किताब पनि अब ठिकै छ, तर फन्डामेन्टल फेरि यो सुपर खुदीको भन्दा राम्रो भएको कारणले गर्दाखेरि त्यसको अहिलेसम्मकै हाइएस्ट मूल्य चाहिँ 918 पुगेको थियो। त्यस्तै बुङ्गलको फेरि के छ त फन्डामेन्टल नराम्रो भएको, किता थोरै भएको कारणले गर्दाखेरि त्यो कम्पनी चाहिँ 822 पुगेको थियो। त्यस्तै साथीहरू अब हिमस्टारको के छ त फेरि फन्डामेन्टल राम्रो नभएको, किता एकदमै लो क्याप भएको स्टक जुन चाहिँ हाम्रो कति पुगेको थियो त 1264 पुगेको थियो पर किता। त्यो कारणले गर्दाखेरि चाहिँ सुपर खुदी के छ भन्दाखेरि चाहिँ अब सोलु हाइड्रो पावर जस्तो कम्पनी जसको 92 लाख किता भएको स्टक त लगातार 7 पटक प्लस सर्किट लगाएर तपाईँहरूको 585 पुगेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ सुपर खुदीको पनि आइपिओ चाहिँ के छ त हाम्रो 1000सम्म पुग्न सक्ने सम्भावना छ। त्यो कारणले गर्दाखेरि कतिसम्म आइपिओ होल्डरको हातमा भर पर्ने कुरा हुन्छ। मैले तपाईँलाई भन्दै आएको छु, जति लगानीकर्ताले होल्ड गरे त्यो कम्पनीको सेयर त्यति नै बढ्ने हो। यदि लगानीकर्ताहरूले होल्ड गर्दैनन् भने त्यो कम्पनी घट्छ। मैले भनेको थिएँ तपाईँलाई, जस्तो सोलु हाइड्रो पावर के भयो त होल्ड गर्नाले कम्पनीको सेयर 585 पुग्यो। 92 लाख किता अहिले भर्खरै कारोबार गर्न मिल्ने सेयर पनि 585 पुगिसक्यो। अझै कति सर्किट लगाउने थाहा छैन, कहिलेबाट घट्ने पनि थाहा छैन त्यो कम्पनीको सोलु हाइड्रो पावर। त्यस्तो सुपर खुदी के छ त अब सजिलो ज्ञान हेर्ने साथीहरूले पहिलो टार्गेट कति राख्ने तपाईँहरूले चाहिँ आफ्नो विचार लेख्नुहोला, कमेन्ट गर्नुहोला। र साथीहरू आशा गरौँ सुपर खुदीको कारोबार पनि हाम्रो 300मै होस्, जस्तो होटेल फरेस्टको जस्तो चाहिँ 100मा नहोस् भनेर तपाईँहरूले प्रार्थना गर्नुहोला। यो कम्पनीको सेयरलाई पनि यदि 100मा कारोबार गरिदियो भने फेरि सर्किट लगाउन धेरै समय लाग्नेछ। त्यो कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरूले चाहिँ सुपर खुदी हाइड्रो पावर कम्पनीको सेयरलाई स्ट्रङ होल्ड गर्नुहोला। कतिसम्म पुगाउने र पहिलो टार्गेट कति राख्ने त्यो पनि कमेन्ट गर्नुहोला। हस्त धन्यवाद। आजदेखि कारोबार गर्न पाइनेछ।